कपड़े उतार।
अन्तत finally most awaited Bollywood film O Romeo release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। के यो चलचित्र बच्चा र बुढाबुढीले पनि हेर्न मिल्छ त? अनि फ्यामिलीसँग बसेर हेर्न मिल्छ या मिल्दैन? अनि यो चलचित्रमा के कुराले नेपाललाई पनि समेटेको छ त? आउनुस् आजको यस भिडियोमा कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले शाहिद कपुर, तृप्ति डिमरी र नाना पाटेकर जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् विशाल भारद्वाज। र यस मुभीलाई हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि झन्डै 3 घण्टा 20 मिनटको समय दिनुपर्ने हुन्छ। विशेष गरी यस मुभीको ट्रेलरले युवाहरूमा एकदमै राम्रो हाइप बनाएको थियो। आज एकै दिन 3वटा नेपाली फिल्म रिलिज भएका छन् र उता बलिउडबाट ओ रोमियो रिलिज भएको छ। विशेष गरी भन्ने हो भने म हलसम्म त नेपाली फिल्म हेर्ने भनेर पुगेको हो। मैले सबैभन्दा पहिला चाहिँ नेपाली फिल्महरूलाई नै प्राथमिकता दिन्छु, तर मैले मात्रै दिएर नहुने रहेछ। कहिलेकाहीँ चाहिँ दर्शकहरूको इच्छा अनुसार पनि चल्नुपर्ने हुने रहेछ। म एका बिहानै हलसम्म पुग्दै गर्दाखेरि नेपाली मुभी हेर्नको लागि एउटा पनि दर्शकहरूको उपस्थिति थिएन, जसको कारण नेपाली मुभीले पाएको सोहरू क्यान्सल भइरहेको थियो। र यता ओ रोमियोमा भने चाहिँ दर्शकहरूको उपस्थिति एकदम राम्रो थियो, जसको कारण first day first show Nepali movie हेर्ने भनेर गए तापनि ओ रोमियो हेर्नुपर्ने अवस्था आयो। म पनि यो मुभी हेर्न त एकदमै एक्साइटेड थिएँ, तर पहिले चाहिँ नेपाली मुभीको गरेर मात्र यो मुभी हेर्नु पर्ला भन्ने सोच थियो। तर नेपाली मुभीमा दर्शकहरू नभइसकेपछि एक दुईजनालाई मात्रै हलले फिल्म भने पक्कै पनि देखाउँदैन। ओ रोमियो एउटा त्यस्तो चलचित्र हो जुन चलचित्रको ट्रेलरले युवाहरूमा एकदमै राम्रो हाइप बनाएको छ। विशेष गरी यस चलचित्रलाई 18+ कटेका युवा युवतीहरूले मात्र हेर्न पाउँछन्। फ्यामिलीसँग बसेर पनि हेर्न सकिँदैन अनि बच्चाहरू लगेर पनि हेर्न मिल्दैन। र कमजोर मुटु हुनेहरू र जसलाई काटमारदेखि डर लाग्छ त्यस्ताहरूको लागि पनि यो चलचित्र होइन। यो चलचित्र भनेको युवा युवतीहरूको लागि मात्र हो। बोयफ्रेन्ड, गर्लफ्रेन्ड, श्रीमान श्रीमती अनि साथीभाइ यस्तो ग्रुपमा मात्र बसेर यो चलचित्र हेर्न सकिन्छ। चलचित्रको स्टोरी सुरुदेखि नै एकदमै इन्ट्रेस्टिङ छ। निकै लामो समयपछि शाहिद कपुरले राम्रो कमब्याक गरेका छन्। उनको एक्टिङ, उनको डान्स एकदमै एनर्जेटिक छ। एक्सन पनि धमाकेदार देख्न सकिन्छ। कुनै कुनै एक्सन सिन हेरिरहँदा त यस्तो लाग्छ एनिमल भन्दा पनि खतरा रहेछ। र साथमा तृप्ति डिमरीको एक्टिङ एकदमै धमाकेदार देख्न सकिन्छ। पावरफुल भिलेनको साथमा धमाकेदार एक्सन त छँदैछ, साथमा मुभीको गीत सङ्गीतले पनि दर्शकहरूलाई उत्तिकै इन्टरटेन गरिरहेको हुन्छ र मुभीको ब्याकग्राउन्ड म्युजिक पनि उत्तिकै उत्कृष्ट छ। र सस्पेन्सको कुरा गर्ने हो भने ओ my God भन्ने बनाउँछ। मुभीमा खुल्ने हरेक सस्पेन्सहरूले दर्शकहरूलाई सरप्राइज गर्छ। नर्मल सिनमा पनि डायलग डेलिभरीले दर्शकहरूलाई एकदमै इन्टरटेन गराउँछ। दर्शकहरू एकदमै खुलेर हाँसिरहेका हुन्छन्। विशेष गरी भन्ने हो भने यो चलचित्र नेपालमा पनि धेरै सिनहरू सुटिङ भएको छ। हुन त म नेपालको लुक्ला भन्ने ठाउँमा अहिलेसम्म पुगेको छैन, तर लुक्लासम्म पुग्ने दर्शकहरूले भनिरहेका थिए काठमाडौँ भनेर लुक्ला देखाएछ। नेपालमा खिचिएको केही सिनहरू हामीले यो चलचित्रमा देख्न सक्छौँ र हाम्रो नेपालको एकदमै फेमस गीत रेशम फिरिरीलाई पनि यस चलचित्रमा गुन्जाइएको छ, जसलाई सशक्त सम्मानपूर्वक प्रयोग गरिएको छ। यस्ता कुराहरू देखिसकेपछि नेपाली दर्शकहरू फुरुङ्ग भएका थिए। चलचित्रमा तमन्ना भाटियाको पनि विशेष भूमिका छ। उनी विशेष गरी यस चलचित्रमा सस्पेन्समा छिन्। चलचित्र एकदमै राम्रो बनेको छ। चलचित्रले दर्शकहरूलाई एकदमै इन्टरटेन गर्छ। म यस चलचित्रलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले यो चलचित्र हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।